हेलो साथीहरू, नमस्ते। आज बिहिबार मैले तपाईहरुलाई लाइफ इन्सुरेन्स सेक्टरका स्टकहरू वाच लिस्टको रूपमा लिएर आइदिएको छु। लगातार बढिसकेको छ। मैले अघिल्लो हप्ता तपाईहरुलाई 5वटा हाइड्रो भनेको थिएँ, जसमा दुईटा अझै पनि किन्न मिल्ने ठाउँमा छन् भने तीनटा चाहिँ अलिकति माथि गइसकेका छन्। आशा छ तपाईहरुले यो भिडियोलाई पनि माया गरिदिनु हुनेछ र जो साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ र भिडियो मन पर्यो भने लाइक कमेन्ट गरेर आफ्नो समर्थन एक्सप्रेस गर्न सक्नुहुनेछ। साथै यो भिडियो चाहिँ मैले आज इन्ट्राडेमा रेकर्ड गरिराखेको छु। साथीहरूलाई मैले मार्केटको अपडेट दिन भ्याइराखेको छैन। एउटा भिडियो बनाउनलाई केही नभए पनि 3 देखि 5 घन्टाको टाइम लाग्छ। अहिले चाहिँ म अरू काममा पनि व्यस्त भएको कारणले, अरू भनेको यही मार्केटकै अलिकति अरू पोर्टफोलियोहरू पनि हेरिराखेको छु, त्यो भएर नि टाइम दिन सकिराखेको छैन। अनि 4-5 घन्टा लाएर भिडियो हाल्यो, त्यति राम्रो भ्युज पनि आउँदैन, टाइम किन वेस्ट गर्ने भन्ने जस्तो लागिराखेको छ। तैपनि वाच लिस्टको रूपमा चाहिँ राखिराखौँ, साथीहरूले वाच लिस्टहरूलाई चाहिँ माया गरिराख्नु भएको छ भन्ने हिसाबले मैले बनाइदिएको हो। र यो वाच लिस्टमा अहिले दिन लागेको स्टकहरू चाहिँ एक लेभलमा बढिसकेका छन् र तपाईँहरूले के क्लियर हुनु भने अब यो बढिसकेपछि बढ्दा बढ्दै चाहिँ हात हाल्ने होइन, अब एकपल्ट रिटेस्ट हुन्छ यो एरियाबाट। लाइफ इन्सुरेन्स अब एकपल्ट करेक्सन आउने बेला भइसकेको छ, यो ठाउँबाट आउँछ अथवा अलिकति मासतिर यो ठाउँलाई ब्रेकआउट दिएर तपाईहरुलाई यहाँ यो ब्रेकआउट दिएर यहाँबाट झुक्याएर तल आउन सक्छ। त्यो तल आएको बेला चाहिँ लाइफ इन्सुरेन्सहरू कुन कुन स्टकहरू चाहिँ वाच लिस्टमा राख्दाखेरि यहाँबाट लाइफ इन्सुरेन्स फर्किँदाखेरि छिटो गेन हुन सक्छ भन्ने हिसाबले तपाईहरुलाई हेरिराख्नुहुन्छ भन्नको लागि ल्याइदिएको हो। यसको लागि तपाईहरुले आफ्नो थप अध्ययनहरू गर्नुहोला, होइन भने तपाईहरु यहीँबाट जाँदा जाँदै भोलि पर्सि आइतबारतिरै लिनुभयो भने चाहिँ मार्केट करेक्सन हुने बेला पनि भएको छ, त्यो करेक्सनमा पर्न सक्नुहुन्छ होइन। सो तपाईहरुले यी वाच लिस्टहरू राख्ने, आफूले पनि थप अध्ययन गर्ने र मार्केट जब घट्छ, कहाँबाट करेक्सन आउँछ त्यहाँबाट तल झर्दाखेरि चाहिँ तपाईहरुले पार्सियल्ली आफ्नो कति क्षमता छ त्यो हिसाबले हरेक घटाइमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिएर यी स्टकहरू हेर्न सक्नुहुन्छ। र सुरुमा छ एनएलआइसी, जुन चाहिँ एकदम तल बेस ठाउँमा आएरै फर्केको छ, यहाँबाट राम्रो बढिसकेको छ। र अब यो कुनै पनि यहाँबाट ब्रेकआउट दिएपछि अथवा यो कुनै ठाउँबाट चाहिँ यसलाई ब्रेकआउट दिएर यो ठाउँतिरबाट अथवा यहाँ माथि पुगेर एकपल्ट तल चाहिँ आउँछ। तल आउँदाखेरि तपाईहरुले केही नभए नि यही प्राइसमा चाहिँ किन्न पाउने सम्भावना रहन्छ होइन। सो अब यो बढ्दा बढ्दै किन्ने भन्दा नि माथि गएर तल एकपल्ट रिटेस्ट गर्न आएको बेला चाहिँ तपाईहरुले लिँदाखेरि राम्रो हुन्छ। एनएलआइसी हेर्दै गर्नुहोस्, आफ्नो पनि थप अध्ययन गर्नुहोला। एकदम भोल्युमसहित कारोबार भइराखेको छ भनेपछि यो सेक्टरमा एकदम राम्रो मोमेन्टम आइराखेको छ। त्यसै गरी अर्को एएलआइसिएल, यो पनि एकदम राम्रो माथि गइसकेको छ। यसले नयाँ लो क्रिएट गरेर, नयाँ लो क्रिएट भनेको तलको लिक्विडिटी स्विप गरेर तलको लिक्विडिटी खाइदिएर माथि गएको छ र भोल्युमसहित माथि गएको छ। अहिले भोल्युम पनि बढिराखेको छ र अब यो पनि एउटा करेक्सनको नजिक आएको छ। यो ठाउँबाट अथवा यो कुनै पनि ठाउँबाट चाहिँ एउटा करेक्सन आउन सक्छ। त्यो करेक्सन आउँदा अब नयाँ लो बनाउँदैन, लोवर हाई नै बनाउने हो। सो कुनै पनि ठाउँबाट फर्किन सक्छ। यो घटाइको बेला चाहिँ तपाईहरुले आफ्नो किताहरू सुरक्षित गर्न सक्नुहुन्छ। यही ठाउँबाट फर्किन्छ भन्न सकिँदैन, अनुमान एउटा लगाउने हो होइन। अब यहाँसम्म पुगिसकेछ भने आज बढ्यो, आइतबार पनि बढ्यो भने यसको घटाइ 530 सम्म आउन सक्छ होइन। यही ठाउँबाट घट्यो भने अलिकति 512 को आसपास आउन सक्छ। यो एरियामा यही ठाउँमा आउँछ भनेर कुरेर नबस्ने, हरेक घटाइमा थोरथोरै गरेर लिनुभयो भने राम्रो हुन्छ। त्यसै गरी अर्को सिएलआई पनि नयाँ लो बनाएर तलको लिक्विडिटी लिएर माथि गइसकेको छ र यो पनि अब करेक्सन हुने बेला भएको छ। यो कुनै पनि ठाउँबाट, यो इन्टायर ठाउँबाट चाहिँ करेक्सन हुन सक्छ। सो त्यो करेक्सनमा चाहिँ तपाईहरुले आफ्नो बाइङ पोजिसनहरू लिँदै जानुभयो भने यसमा पनि एकदम राम्रो हुने देखिन्छ। सो तपाईहरुले अब बढिसकेको स्टकमा चाहिँ एकदम भोलि पर्सि नै नकुद्ने, अलिकति करेक्सन हुन दिने, बरु महँगोमा परिन्छ। कुनै पनि ठाउँबाट एउटा करेक्सन आउँछ, त्यो ठाउँबाट चाहिँ अनि लोवर हाई बनाउँदाखेरि यो ठाउँको आसपासमा अथवा 477को आसपासमा पाउन सक्ने सम्भावना रहन्छ। सो त्यो बेला चाहिँ लिँदाखेरि राम्रो। त्यसै गरी अर्को आरएनएलआई पनि एकदम एग्रेसिभली बढिसकेको छ। यो पनि अब करेक्सनको फेजमा पुगिसकेको छ। सो यो कुनै पनि ठाउँबाट करेक्सन आउँदाखेरि तल आउँदाखेरि तपाईहरुले लिनको लागि वाच लिस्टको रूपमा हेर्न सक्नुहुन्छ। त्यस्तै अन्तिममा छ PMLI। PMLI पनि बढिसकेको छ। यसलाई पनि तपाईहरुले अब करेक्सन कुरेर यो कुनै पनि ठाउँबाट करेक्सन 500-600 को आसपास अथवा यही कुनै ठाउँबाट करेक्सन आउने बेला भएको छ, यही ठाउँबाट आउँछ भने ठिक छ। तपाईहरुले फेरि पनि 519 को आसपासमा 520 को आसपासमा किन्न पाउने सम्भावना रहन्छ। होइन अलिकति माथि गएर आयो भने फेरि यही प्राइसमा किन्न पाउने सम्भावना रहन्छ। सो हतार नगर्ने, आफूले पनि थप अध्ययन गरेर तपाईहरुले यी स्टकहरूलाई हेर्न सक्नुहुन्छ। भोलिका दिनमा यिनीहरूले नै उच्च प्रतिफल दिने सम्भावना चाहिँ धेरै छ। र साथीहरूलाई यही नै भने र आज बिहिबारको दिन रेकर्ड गरेको छु यो भिडियो। तपाईहरू अब नन लाइफ अरू सेक्टर भनेको नन लाइफ पनि हेर्दै गर्नुहोला। नन लाइफ पनि एकदम एग्रेसिभली बढ्नेवाला छ। सो यी सेक्टरहरूका स्टकहरू हेर्दै गर्नुहोला। यदि नन लाइफको पनि यही हप्ता नै वाच लिस्ट चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, भोलि भिडियो बनाउने छु। त्यति राम्रो रेस्पोन्स आएन भने चाहिँ बनाउँदिनँ, टाइम वेस्ट मात्र किन गर्ने, फेरि अर्को हप्ता कुनैको बनाइदिने नै छु। यति नै भने जो साथीहरू नयाँ हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।